रचना वाचन।
म गजल सुरु गर्छु। छोरीको ओठले खोल्नै नसक्ने रहस्य आँखाले खोल्यो। छोरीको ओठले खोल्नै नसक्ने रहस्य आँखाले खोल्यो। कलिलो आङको कपडा आफ्नै बाले खोल्यो। छोरीको ओठले खोल्नै नसक्ने रहस्य आँखाले खोल्यो। कलिलो आङको कपडा आफ्नै बाले खोल्यो। तिमीले भने के खानलाई मेरो अतीत खोल्यौ। तिमीले भने के खानलाई मेरो अतीत खोल्यौ। चक्लेट खानलाई त चक्लेट बच्चाले खोल्यो। चक्लेट खानलाई त चक्लेट बच्चाले खोल्यो। हातको सहारा पाउनलाई त जुत्ता बन्नुपर्छ। हातको सहारा पाउनलाई त जुत्ता बन्नुपर्छ। चप्पलको के औकात, खुट्टाले लगायो खुट्टाले खोल्यो। चप्पलको के औकात, खुट्टाले लगायो खुट्टाले खोल्यो। कलिलो आङको कपडा आफ्नै बाले खोल्यो। भयङ्कर हुँदैमा सम्पन्न बनिँदैन मालिक। भयङ्कर हुँदैमा सम्पन्न बनिँदैन मालिक। हेर्नुहोस् त, सर्प लुक्ने दुला समेत मुसाले खोल्यो। भयङ्कर हुँदैमा सम्पन्न बनिन्न मालिक। भयङ्कर हुँदैमा सम्पन्न बनिन्न मालिक। हेर्नुहोस् त, सर्प लुक्ने दुला समेत मुसाले खोल्यो। धन्यवाद। दोस्रो गजल। इनार भित्रको जिन्दगीमा न आगो लाग्यो न घाम लाग्यो। इनारभित्रको जिन्दगीमा न आगो लाग्यो न घाम लाग्यो। फगत कलिलो हरियालीमा खडेरीको याम लाग्यो। फगत कलिलो हरियालीमा खडेरीको याम लाग्यो। सिन्दुर चुराको खर्चले सिसा कलम किनेको छ। सिन्दुर चुराको खर्चले सिसा कलम किनेको छ। आमा विधवा बनेको छोरालाई काम लाग्यो। आमा विधवा बनेको छोरालाई काम लाग्यो। सिन्दुर चुराको खर्चले सिसा कलम किनेको छ। सिन्दुर चुराको खर्चले सिसा कलम किनेको छ। आमा विधवा बनेको छोरालाई काम लाग्यो। हिजो बालक थिएँ, आज जवान छु, भोलि बुढो हुन्छु। हिजो बालक थिएँ, आज जवान छु, भोलि बुढो हुन्छु। मर्छु पनि होला, भोलि बुढो हुन्छु। यसकारण जिन्दगी समयकै गुलाम लाग्यो। यसकारण पनि जिन्दगी समयकै गुलाम लाग्यो। पसलमा तिम्रै लगन गाँठोको कपडा किनिँदै रहेछ। पसलमा तिम्रै लगन गाँठोको कपडा किनिँदै रहेछ। पसलमा तिम्रै लगन गाँठोको कपडा किनिँदै रहेछ। मलाई भने मेरो आफ्नै कफनको इन्तजाम लाग्यो। पसलमा तिम्रै लगन गाँठोको कपडा किनिँदै रहेछ। मलाई भने मेरो आफ्नै कफनको इन्तजाम लाग्यो। ब्लेड बोकेर आएथ्यो, दारी मिलाइदिन्छ सोचे। ब्लेड बोकेर आएथ्यो, दारी मिलाइदिन्छ सोचे। गला रेटिएपछि सोच्ने दिमागमै पूर्ण विराम लाग्यो। इनारभित्रको जिन्दगीमा न आगो लाग्यो न घाम लाग्यो। फगत कलिलो हरियालीमा खडेरीको याम लाग्यो। धन्यवाद। तेस्रो गजल, यसलाई चाहिँ अन्तिममा वाचन गरौँ। बुझ्नुहोस्, आफ्नैको मायाले साथ दिन्न भन्ने कुरा। बुझ्नुहोस्, आफ्नैको मायाले साथ दिन्न भन्ने कुरा। हावा भरेको बेलुन हावामै अडिन्न भन्ने कुरा। हावा भरेको बेलुन हावामै अडिन्न भन्ने कुरा। मनमा पलाएको माया पनि आँसु बगाएरै जान्छ प्रज्वल दाइ। मनमा उम्रिएको माया पनि आँसु बगाएरै जान्छ, जब भन्नै पर्ने मान्छेलाई भनिन्न भन्ने कुरा। मनमा उम्रिएको माया पनि आँसु बगाएरै जान्छ, जब भन्नै पर्ने मान्छेलाई भनिन्न भन्ने कुरा। औँला उठ्दा काटिएपछि शिर उठाएको छ, औँला उठ्दा काटिएपछि शिर उठाएको छ। सायद उसले बिर्सियो अब बाँचिन्न भन्ने कुरा, सायद उसले बिर्सियो अब बाँचिन्न भन्ने कुरा। रङ्गीन सपना बोकेर मुगलान पसेको छ कोही, रङ्गीन सपना बोकेर मुगलान पसेको छ कोही। को भन्न सक्छ ऊ फर्किन्छ कि फर्किन्न भन्ने कुरा। हावा भरेको बेलुन हावामै अडिन्न भन्ने कुरा मलाई जलाउन खोज्दै गर्दा किन बुझिनौ, मलाई जलाउन खोज्दै गर्दा किन बुझिनौ, आगो देखाउँदैमा खरानी तर्सिन्न भन्ने कुरा। बुझ्नुहोस्, आफ्नैको मायाले साथ दिन्न भन्ने कुरा, हावा भरेको बेलुन हावामै अडिन्न भन्ने कुरा। यो चरणको अन्तिम गजल, यो काफिया पनि सेम सेम नै छ, अहिले सुनाएको गजलको जस्तै जस्तै छ। मेरो स्वाभिमानले शिर झुक्न दिन्न अझै पनि, मेरो स्वाभिमानले शिर झुक्न दिन्न अझै पनि, फेरि यो बस्तीमा नझुकेसम्म बाँचिन्न अझै पनि, फेरि यो बस्तीमा नझुकेसम्म बाँचिन्न अझै पनि। मेटे अक्षर मेटिएलान् तिम्रो इरेजर सकिएला, मेटे अक्षर मेटिएलान् तिम्रो इरेजर सकिएला। म त खाली पान्ना हुँ, पान्ना सकिन्न अझै पनि, म त खाली पान्ना हुँ, पान्ना सकिन्न अझै पनि। यो टाउको गुमेपछि बिच बाटोमै फ्याँकिएको हुँ, यो टाउको गुमेपछि बिच बाटोमै फ्याँकिएको हुँ। थाहा छ पानी नछेक्ने छाता बोकिन्न अझै पनि, थाहा छ पानी नछेक्ने छाता बोकिन्न आज अझै पनि। तिमी आकाश बनेर सम्बन्ध जोड, म धरती बनुला। तिमी आकाश बनेर नाता जोड, म धरती बनुला। मेरो स्वाभिमानले शिर झुक्न दिन्न अझै पनि, फेरि नझुकेसम्म यो बस्तीमा बाँचिन्न अझै पनि। तिमी आकाश बनेर नाता जोड, म धरती बनुला। जो कहिल्यै बदलिएन र बदलिन्न अझै पनि, जो कहिल्यै बदलिएन र बदलिन्न अझै पनि। छिमेकीले आमाको मुटु झिकेर हातमा खेलायो, छिमेकीले आमाको मुटु झिकेर हातमा खेलायो। म कस्तो छोरो हुँ, मेरो रगत उम्लिन्न अझै पनि। छिमेकीले आमाको मुटु झिकेर हातमा खेलायो, म कस्तो छोरो हुँ, मेरो रगत उम्लिन्न अझै पनि। धन्यवाद। काँडाहरू मेरै छाती टेकेर हिँडुन्, ठिकै छ। काँडाहरू मेरै छाती टेकेर हिँडुन्, ठिकै छ। शिखर चुमिन्न सफरले चुनौती दिए पछाडि म आजाद भएको हुँ, खुट्टा काटिए पछाडि। काँडाहरू मेरै छातीमा टेकेर हिँडुन्, ठिकै छ। भोलि लड्नेछन् खुनमा खुट्टा चिप्लिए पछाडि। धन्यवाद। सुरु गरेँ। म को हुँ? दाइले पनि अघि सोध्नु भएको थियो म को हुँ भनेर। म को हुँ, म को हुँ कसैले भनिदिएको छैन। म को हुँ कसैले भनिदिएको छैन। ऐनामा यो चेहरा पनि ठोकिएको छैन, ऐनामा यो चेहरा पनि ठोकिएको छैन। बदलामा हाम्रो मृत्यु पठाइदिन्छ। यो शेर मैले मेरो जन्मदिनको दिनै लेखेको शेर हो। बदलामा हाम्रो मृत्यु पठाइदिन्छ, यो समय सित्तैमा दौडिएको छैन। बदलामा हाम्रो मृत्यु पठाइदिन्छ, यो समय सित्तैमा दौडिएको छैन। ऊ हवाई मार्ग हो र अझै सुरक्षित छ, ऊ हवाई मार्ग हो र अझै सुरक्षित छ। म सडक हुँ, सडक कसले कुल्चिएको छैन। म सडक हुँ, सडक कसले कुल्चिएको छैन। खै के पर्खिएका छन् यी किनाराहरू, खै के पर्खिएका छन् यी किनाराहरू। नदी फर्केको इतिहास त भेटिएको छैन, नदी फर्केको इतिहास त भेटिएको छैन। फुटपाथ यही सोचेर निदाउँदो हो सायद, फुटपाथ यही सोचेर निदाउँदो हो सायद। हिउँमा हिमाल कठ्याङ्ग्रिएको छैन, हिउँमा हिमाल कठ्याङ्ग्रिएको छैन, ऐनामा यो चेहरा पनि ठोकिएको छैन। धन्यवाद। नरम हुनेको पनि घोच्ने पालो आउँदो रहेछ, नरम हुनेको पनि घोच्ने पालो आउँदो रहेछ। गुलाबले जतिको घाउ काँडाले नबनाउँदो रहेछ, गुलाबले जतिको घाउ काँडाले नबनाउँदो रहेछ। झ्यालको चेहरामा यो नजर पुगेपछि बुझे, झ्यालको चेहरामा यो नजर पुगेपछि बुझे, पठाउनेले हरेक ठाउँमा चन्द्रमा पठाउँदो रहेछ, पठाउनेले हरेक ठाउँमा चन्द्रमा पठाउँदो रहेछ। हिजो प्रेमिकाकै लागि टाउको काटेर दिएको हो, हिजो प्रेमिकाकै लागि टाउको काटेर दिएको हो, आज उसैले मुर्कुट्टा भन्दा मन दुखाउँदो रहेछ। हिजो प्रेमिकाकै लागि टाउको काटेर दिएको हो, आज उसैले मुर्कुट्टा भन्दा मन दुखाउँदो रहेछ। चुम्नेहरूलाई कुल्चनै पर्छ साथी चुरोटलाई जस्तो, चुमेकाहरूलाई कुल्चनै पर्छ साथी चुरोटलाई जस्तो, नत्र चुमेर छोडेको ठुटाले संसार जलाउँदो रहेछ। नत्र चुमेकाहरूलाई कुल्चनै पर्छ साथी चुरोटलाई जस्तो, नत्र चुमेर छोडेको ठुटाले संसार जलाउँदो रहेछ। धन्यवाद। अब आजको अन्तिम गजल। खुट्टा काटिँदा पनि खुसी हुने निर्णय लिनु पर्यो, खुट्टा काटिँदा पनि खुसी हुने निर्णय लिनु पर्यो। कसैले न पाउजु दियो न जुत्ता किनिदिनु पर्यो, कसैले न पाउजु दियो न जुत्ता किनिदिनु पर्यो। फुल जस्तो भएकै कारण खुसी धरापमा पर्छ, फुल जस्तो भएकै कारण खुसी धरापमा पर्छ। काँडा जस्तो दुःख न ओइलियो न चुडिनु पर्यो, काँडा जस्तो दुःख न ओइलियो न चुडिनु पर्यो। चिठी भए त तिम्रो नजर हुँदै दिलमा पुग्थे होला, चिठी भए त तिम्रो नजर हुँदै दिलमा पुग्थे होला। म चिठी बोकेको खाम थिएँ पहिल्यै च्यातिनु पर्यो, म चिठी बोकेको खाम थिएँ पहिल्यै च्यातिनु पर्यो। बलिको बोका झैँ काटिएको त, बलिको बोका झैँ काटिनु परेको मलाई हो, बलिको बोका झैँ काटिनु परेको मलाई हो। तिमीलाई भने रगतमै पौडेर पनि ओभानै निस्किनु पर्यो, तिमीलाई रगतमा पौडेर पनि ओभानै निस्किनु पर्यो। कसैले न पाउजु दियो न जुत्ता किनिदिनु पर्यो। प्राचीन मूर्ति झैँ सुन्दर देखिन्छ, प्राचीन मूर्ति झैँ सुन्दर देखिन्छ भोको जिन्दगी, प्राचीन मूर्ति झैँ सुन्दर देखिन्छ भोको जिन्दगी। बस हजुरको नजरमा दलाल नमिसिनु पर्यो, बस हजुरको नजरमा दलाल नमिसिनु पर्यो। खुट्टा काटिँदा पनि खुसी हुने निर्णय लिनु पर्यो। कसैले न पाउजु दियो न जुत्ता किनिदिनु पर्यो। धन्यवाद, नमस्कार।
होइन, त्यो सलादवाला सलाद।
यो सलादवाला शेर अघि दाजुले बोल्नु भएको थियो, त्यो शेर मात्रै लेखेको छ अहिलेसम्म, अरू लेख्न सकिएको छैन। शीतको नतिजा सोचे भन्दा फरक आयो, शीतको नतिजा सोचे भन्दा फरक आयो। घामसँगै कर्कलामा हिराको चमक आयो, घामसँगै कर्कलामा हिराको चमक आयो। छोरो जन्मिँदा छोरो मर्दा आज आफै मर्दा, छोरो जन्मिँदा छोरो मर्दा आज आफै मर्दा, आमाको जीवनमा मृत्यु पनि तीन पटक आयो। छोरो जन्मिँदा छोरो मर्दा आज आफै मर्दा, आमाको जीवनमा मृत्यु पनि तीन पटक आयो। जिउँदै मरेर तिम्रो जन्ती बन्न पुगेको हुँ, जिउँदै मरेर तिम्रो जन्ती बन्न पुगेको हुँ। फेरि देख्नेले किन भनेनन् मृतक आयो, फेरि देख्नेले किन भनेनन् मृतक आयो। खास दुखाइमा मलहम लगाउन पुगेको थिएँ, खास दुखाइमा मलहम लगाउन पुगेको थिएँ। भट्टीले सोच्यो नियमित ग्राहक आयो, भट्टीले सोच्यो खास दुखाइमा मलहम लगाउन पुगेको थिएँ। भट्टीले सोच्यो नियमित ग्राहक आयो। अब सकियो भाइसँग लड्ने बहाना पनि, यहाँ उभिने बहाना पनि सकियो। अब सकियो भाइसँग लड्ने बहाना पनि, बाको जिउनी खेतकै बाटो सडक आयो। शीतको नतिजा सोचे भन्दा फरक आयो, घामसँगै कर्कलामा हिराको चमक आयो। धन्यवाद, नमस्कार।
खास हिमालको आत्मविश्वासलाई नै मान्नै पर्छ। त्यो एउटा चाहिँ थप आउँछ फेरि भन्ने थाहा भएर तिनवटा मात्र छ है भनेको छ, अघि बोलाएर भनेको थियो तिनवटा मात्र। धन्यवाद कवि तथा गजलकारलाई यस स्टेजमा आएर आफ्ना गजल र कविता वाचन गरिदिनु भयो। साथै यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यतिन्जेलसम्म हामीलाई आएर सुनिदिनु भयो, दुईजना सर्जकहरूको गजल र कवितामा रमाइदिनु भयो।